पद्मासने संस्थितं वन्दे तां परमेश्वरीं भगवतीं देवी सदा शारदां। या कुन्दन्दुतुषारहारधवला या सुरवस्तावृतः या वीणा प्रदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युतशङ्करा प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती विशेषदाभ्यापः। आदरणीय यस विद्यालयका श्री रुद्रावती श्री चुहान रञ्जित प्रसाद लाजगञ्ज रुद्रावती माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू एवं श्री धेर्ती निम्न माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू र एवं रीतिले अनुपस्थित भए तापनि जनजागृति माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू र पिपल पोखरा प्राथमिक विद्यालयका प्रधानाध्यापकज्यू र एवं शिक्षाप्रति अत्यन्त प्रेम र आस्थाका स्तम्भ हुनुभएका सहकर्मी शिक्षक साथीहरू, यहाँ मलाई एउटा सरस्वतीको तस्बिर विभिन्न विद्यालयमा समर्पित गर्ने मेरो एउटा इच्छा भयो। मैले एउटा राष्ट्रको सेवा भनेको मेरो तर्फबाट आफ्नो आर्थिक लगाएर सेवा भनेकै मैले यसैलाई सम्झेको छु आदरणीय गुरुवर्ग। त्यस भएको हुनाले अब मैले विभिन्न विद्यालयमध्ये मेरो जन्म भएको मेरो जन्मस्थल, म शिक्षक भनेर जन्मिएको विद्यालय भनेको यही रुद्रावती माध्यमिक विद्यालय हो। म यस विद्यालयमा 4 वर्ष 8 महिना मैले सेवा गरेको थिएँ। त्यसपछि शारदा माविमा गएँ रूपाकोट, अनि त्यस उपरान्त फेरि अहिले हाल चितपानी माध्यमिक विद्यालयमा कार्यरत छु र विद्यार्थीहरू विद्या र विनयले सम्पन्न भएर राष्ट्रको उन्नति र प्रगतिमा लागुन्, कल्याण गरून् भन्नको निम्ति भित्रैबाट हृदयबाटै भावना भएर कसैले भनेको पनि होइन, अराएको पनि होइन, ल यहाँ ल्याइदिनु भनेर भनेको पनि होइन। त्यहाँ सरहरूसित म ल्याउँछु है भने बरु चाहिँ पूर्व जानकारी गराएर म ल्याउँछु है, फेरि यहाँ राख्न अरू कुरा भन्दा पनि यहाँ सौजन्यको नाम राखेर पर्दाखेरि फेरि लौ भनेर चाहिँ कसैले केही कुरा काट्ने हो कि भनेर मैले चाहिँ उहाँहरू सबैलाई सोधेर मात्रै यो कामहरू गरिरहेको छु। अब प्रथम मैले यहाँ माथि हेडीमा लेखेको छ, तब नौमी सरस्वती पादयुगम, सरस्वतीका युगल दुवै पाउ चरणारविन्दमा मेरो प्रणाम गर्दै श्री धेर्ती निम्न माध्यमिक विद्यालय छत्रकोट गाउँपालिका वार्ड नम्बर 1 मुगा धेर्ती गुल्मीलाई मैले यो विद्यालय यो सरस्वतीको तस्बिरमा समर्पण गर्दैछु। आदरणीय विद्यालयका प्रधानाध्यापक श्री पदम प्रसाद न्यौपानेज्यू, यहाँ हामी दुईजनाको तर्फबाट युगल दम्पतिको सौजन्यता छौँ। सौजन्य वेदमार्गी, वेदको बाटोमा चल्ने देवकीनन्दन भागीरथी भण्डारी। हाम्रो कामना भनेको त्यस विद्यालयका विद्यार्थीहरूको प्रति, यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थी विद्या र विनयले सम्पन्न भएर सम्पन्नका साथ शैक्षिक, भौतिक, आध्यात्मिक यिनको समान प्रगति गर्दै नेपालको राष्ट्रिय पहिचान विश्वमा राख्न सफल बनुन्, हाम्रो यही कामना हो। त्यसो हुनाले आदरणीय प्रधानाध्यापकज्यू, यो सरस्वतीको तस्बिरलाई सर्वदर्शन हुने ठाउँमा, सबैले देखिने ठाउँ र घामपानी नपर्ने ठाउँ विद्यालयको कार्यालयमा लगेर स्थापित गर्नुहोला। र मैले एउटा अनुरोध र आग्रह गर्न चाहेँ, बिहान दुईवटा बेलुकी दुईवटा विद्यालय खोल्दाको दिन अगरबत्ती जलाएर सरस्वतीको चाहिँ यो सेवा चाहिँ गरिदिनु हुन म अनुरोध गर्दछु। र यसलाई ग्रहण गरिदिनु हुन म श्री पदम प्रसाद सुवेदी के अरे पदम पाणी प्रधानाध्यापक श्री पदम पाणी न्यौपानेज्यूलाई म हस्तान्तरण गरेँ।
हरिओम तत्सत, जय शारदा माता, जय सरस्वती माता। त्यहाँका विद्यार्थीहरू सबै सम्पन्नशाली बनुन्, राष्ट्रको चाहिँ राष्ट्रमा नेपालको पहिचान राख्न सक्नेवाला विद्यार्थी त्यहाँका बनुन्, यो हाम्रो कामना। अब यसै गरी उहाँलाई नै अब यो वारेसको रूपमा म हस्तान्तरण गर्छु। सर हजुर, वारेसको नाममा मैले पिपल पोखरा प्राथमिक विद्यालय छत्रकोट गाउँपालिका वार्ड नम्बर 1 भुङ्गा तोलगा गुल्मीका विद्यार्थीलाई विद्यालयलाई हामीले यो सौजन्य गरेका छौँ। सरस्वतीको तस्बिर सौजन्य वेदमार्गी देवकीनन्दन भागीरथी भण्डारी, सत्यवती गाउँपालिका वार्ड नम्बर 6 चौहान धावा गुल्मी। हाम्रो कामना त्यहाँका विद्यार्थीहरूको निम्ति त्यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थी विद्या विनय सम्पन्नताका साथ शैक्षिक, भौतिक, आध्यात्मिकताको प्रगति गर्दै नेपालको राष्ट्रिय पहिचान विश्वमा राख्न सकुन्, यही हामीहरूको कामना छ। र यसलाई यो सरस्वतीको तस्बिरलाई आदरणीय शिक्षक मित्र छविलाल सुवेदीज्यू त्यो उहाँ लगेर हस्तान्तरण गरिदिनु होला। र मेरो समाचार भनेको विद्यालय खुल्लाको दिन बिहान दुईवटा बेलुका दुईवटा अगरबत्ती त्यहीँ जलाइदिन मैले अनुरोध गर्नुभएको छ। यति कुरा चाहिँ गरिदिनु होला भनेर त्यसै गरी सर्वदर्शन सबैले देखिने ठाउँमा, प्रष्ट रूपले देखिने ठाउँमा, घाम पानी नपर्ने ठाउँमा चाहिँ त्यो स्थापित गरिदिनु हुनको लागि उहाँलाई त्यो भनिदिनु होला। हवस् त, जय श्री राम। अब हेड सर यहाँ। हवस् त, अब तब नौमी सरस्वती पादयुगम श्री जनजागृति माध्यमिक विद्यालय छत्रकोट गाउँपालिका वार्ड नम्बर 1 भुङ्गा टोला पोखरा गुल्मी। उहाँ आज कार्यव्यस्तताको कारण विजय कुमार आदरणीय प्रधानाध्यापक विजय कुमार झाजी यहाँ उपस्थित हुन सक्नु भएन र उहाँको प्रतिनिधित्वमा सरहरू आउनुभएको छ र उहाँहरूलाई मैले यो हस्तान्तरण गर्दैछु। र हामी यथावत रूपमै अब सौजन्यकर्ता छौँ वेदमार्गी देवकीनन्दन भागीरथी भण्डारी, सत्यवती गाउँपालिका वार्ड नम्बर 6 चौहान धावा गुल्मी। हाम्रो जुन त्यहाँका विद्यार्थीको कामना हामी गरेका छौँ, यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थी विद्या विनय सम्पन्नताका साथ शैक्षिक, भौतिक, आध्यात्मिकताको प्रगति गर्दै नेपालको राष्ट्रिय पहिचान विश्वमा राख्न सकुन्, यहाँ मात्रै होइन विश्वमै नेपाली हुन् भन्ने जनाउन सकुन्, त्यस्तो किसिमको बनुन् त्यहाँका विद्यार्थी। र त्यहाँ पनि त्यसै गरी चाहिँ अब सर्वदर्शन हुने ठाउँमा, देखिने ठाउँमा र चाहिँ कार्यालयमै राखेर अनिपछि यसै गरी दुईवटा बिहान साँझ सम्भव भएसम्म भन्नाले पनि विद्यालय खुल्लाको दिन चाहिँ दुईवटा अगरबत्ती सल्काएर उनको पूजा गर्नुहोला भनेर भन्नुभएको छ भनेर यति समाचार आदरणीय सर पदम प्रसाद न्यौपानेज्यू यो चाहिँ यो कुरा भनिदिनु हुन म अनुरोध आग्रह गर्दै म पनि यो सरस्वतीको तस्बिर यहाँलाई समर्पण गरेँ। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत। ओम जय जय श्री राधे, जय सरस्वती माता।
उहाँको मार्गदर्शन अनुसार सम्भव भएसम्म विद्यालयमा स्थापित गरी विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो कुराहरू जानकारी गराउनेछौँ र आगामी दिनहरूमा विद्यालयमा कार्यक्रम हुँदा हाम्रो सक्दो प्रयास उहाँलाई उपस्थित गराउने प्रयास पनि गर्नेछौँ। र त्यतिखेर नै हाम्रा दिवसका कुराहरू र उहाँबाट विद्यार्थी भाइ बहिनीहरूलाई मार्गदर्शन दिने कुराहरू आशावादी हुँदै अहिलेलाई सानो कार्यक्रम यहीँनिर नै स्थगित गर्छौँ। धन्यवाद।
जय जय श्री राम।